जुन त्यो घटना घटाउनु भएको रहेछ, अनि त्यो घटाइसकेपछि अनि त्यही ढाकछोप लुकाउन खोज्नु भएको रहेछ।
अँ।
अब मलाई थाहा भएन।
अँ। अँ।
अब यस्तो सानोतिनो कुरा त एक हप्तामै मिलाइहाल्छु नि म भन्यो धनेले।
अँ।
भनेपछि अनि त्यहाँबाट अनि सर र लु सर दाईहरू मलाई ढिला छ, म अर्का काम गर्ने मान्छे, म चाँडै जानुपर्ने भनेर भने।
अनि दुईजना चाहिँ गाउँमै रहेछन्।
हजुर हजुर,
आमाले नाम लिएका मध्ये दुईजना चाहिँ गाउँमै रहेछन्, तिनजना रात रात काठमाडौँ आइसकेका रहेछन्।
आइसकेको रहेछन्। हजुर, यहाँभन्दा अगाडि त 1 रुपियाँ एक कप चिया धरी नदिने मान्छेले चाहिँ त्यसरी दिँदाखेरि अब मलाई नै अलि मनमा त उलायो।
अँ। अँ।
अनि त्यस्तो भएपछि अनि भोलिपल्ट उता कोटेश्वर तिनकुनेमा बोलायो।
तपाईँलाई?
हजुर, मलाई बोलायो लाले भन्नेले, भाइ यहाँ आइज त, तँ यहाँ आइज त भनेर भन्यो।
अँ।
धनबहादुर गतराजले फोन गरेर बोलाएको।
के भनेर बोलाउनु भयो तपाईँलाई फोन गरेर बोलाउँदा?
फोन गरेर बोलाउँदाखेरि भाइ आमा बिरामी छिन्, अब यहाँ खाडजोरसम्म आइजेन भाइ, जिउ बिन्ती लाग्योस् मेरो, आइजेन भाइ आइदे, त्यति आइजे, आमालाई लिएर जाने काम गर्नु पर्यो।
अँ।
धनबहादुरकै पसल छ त्यहाँ, त्यो खाडजोरमा पसल छ, त्यो पसलमा चाहिँ अनि लगभग भिडियो गर्यो धने भन्नेले। भिडियो गरेपछि लो अब हाम्रो भाइले चाहिँ उता आमालाई काठमाडौँ लिएर जाँदैछ, तपाईँहरू अब भाइले आमालाई भेट्यो, अब आमालाई काठमाडौँ लिएर जाँदैछ भनेर भन्यो धने भन्नेले। अनि भनेपछि त्यसो भने अनि पछि भनेपछि अनि गाडी आयो नभन्दै, बस आयो हजुर।
बस। अँ।
अनि आएपछि अनि सर अनि त्यो अनि धने भन्नेले 3-4 हजार कति दियो उसको लालेलाई पैसा। अनि धने भन्नेले मैले खाना बनाइराखेको छ भाइ अनि भनेर उसले अब तरकारी सरकारी ल्याएर बनाइराखेको छ, कुखुराको मासु ल्याएर बनाएर छ।
के बनाएर छ? अँ।
अनि बनाएर छ। अनि बनाएपछि के भयो त भन्दा अनि त्यहाँबाट लु भाइ खाना खाउँ, खाना खाउँ रे, अनि खाना खाउँ भनेर अनि लौ त भनेर अनि त्यो अमृत अनि लाले म तिनजनाले खाना खायौँ। अनि
उहाँ चाहिँ चिम्लिङ घटनामा प्रत्यक्षदर्शी अनि उहाँलाई पनि ज्यान मार्ने प्रयास गरिएको थियो। जुन एकजना महिला हुनुहुन्थ्यो उहाँको छोरा हो। र भोलिपल्ट बिहान त्यो हत्या गरिएको भोलिपल्ट बिहान के भयो उहाँले नै भन्नुहुन्छ। तपाईँको नाम?
मेरो मनोज, मनोज गतराज।
मनोज के? मनोज गजराज है।
हजुर।
अनि तपाईँको आमामाथि त्यो घटना भएको त थाहा पाउनुभयो नि तपाईँले?
हजुर, पछि चाहिँ थाहा भयो।
पछि थाहा भयो तपाईँलाई?
हजुर हजुर, त्यो बेला पनि थाहा भयो।
त्यो बेला थाहा भएन? कति दिनपछि थाहा भयो तपाईँलाई?
तपाईँको लगभग 9-10 दिनपछि थाहा भयो।
9-10 दिनपछि थाहा भयो।
हजुर,
अनि त्यो बिचमा त्यो आमाको चोटपटक लाग्यो भने दाँत झराएर छ, त्यो हुँदाखेरि केही थाहा भएन तपाईँलाई?
त्यो केही थाहा भएन। आमाले अब लुकाएर यो भन्नु हुँदैन भनेर चाहिँ चुप लगाएर, हजुर अनुहारै सुनेको थियो, भन्नु हुँदैन यो कुरा भनेर आमाले केही पनि भन्नु भएन।
अनुहार पनि सुन्निएको थियो अरे नि त। अँ।
अनि त्यही भएर हामीलाई सोध्न पनि सोध्दैन, अब भन्नु भएन होइन, त्यति चुप लाएर बस्यो।
अनि तपाईँले सोध्न नि सोध्नु भएन?
जब बारबिसेबाट फोन गर्नुभयो
होइन, बिचमा चाहिँ के भयो त? त्योभन्दा बारबिसीबाट फोन गरेर त पछि तपाईँलाई, तपाईँ आमालाई चाहिँ कसले तपाईँले लगायो हो
पछि, हजुर मैले खाडजोरबाट मैले लिएर गएको।
त्यो घटना भएको बेलामा, चुनावको भोलिपल्ट तपाईँलाई आमाले फोन गरेर बोलाउनु भयो कि के त?
हजुर, भोलिपल्ट, भोलि चुनावको भोलिपल्ट आमाले फोन गरेर होइन, धनबहादुर गतराजले फोन गरेर बोलाएको।
के भनेर बोलाउनु भयो तपाईँलाई फोन गरेर बोलाउँदा?
फोन गरेर बोलाउँदाखेरि भाइ आमा बिरामी छिन्, अब यहाँ खाडजोरसम्म आइजेन भाइ, जिउ बिन्ती लाग्योस् मेरो, आइजेन भाइ आइदे, त्यति आइजे, आमालाई लिएर जाने काम गर्नु पर्यो, सुधार केन्द्रमा लगेर हालिदिने हो कि कहाँ लगेर हालिदिने हो, हालिदिनु पर्यो, आमा नसुध्रिन्छन् कि पहिल्यैदेखि त्यस्तो छिन् भन्ने कुरा गर्नुभयो।
अँ।
अनि मैले होला त नि भनेर लिन गएको आमालाई। अनि उहाँहरूले अब जुन त्यो घटना घटाउनु भएको रहेछ, अनि त्यो घटाइसकेपछि अनि त्यही ढाकछोप लुकाउन खोज्नु भएको रहेछ।
अँ।
अब मलाई थाहा भएन।
अँ। अँ।
अनि पछि पछि भएपछि थाहा भयो।
अनि तपाईँ यहाँबाट जानुभयो लिनलाई?
हजुर, म यहाँबाट म गाडीमा गएको यहाँबाट तपाईँको अब गाडीमा गएपछि अनि जडीबुटी भन्ने सम्म म गएँ।
केमा जानुभयो तपाईँ? अँ। अँ। अँ।
त्यहाँबाट गएपछि लालबहादुर भन्नेले फोन गर्यो, भाइ त कहाँ हो भन्यो भने, अनि दाइ म आउँदैछु भन्यो भने 10 चोटिभन्दा बढी फोन गर्यो लालबहादुर भन्नेले।
अँ। अँ। अँ।
अनि म आउँदैछु दाइ आउँदैछु भनेर भने। अनि भनेपछि ल ल भाइ भने। अनि लालबहादुर भन्नेलाई जडीबुटीमा भेट भयो। भेट भएपछि अनि त्यहाँबाट अनि तपाईँको सूर्य विनायक भन्ने ठाउँमा त्यहाँ ओर्ल्यो
ए, लालबहादुर भन्ने चाहिँ को थियो? त्यो घटनामा संलग्न मान्छे हो?
लालबहादुर। हजुर, हो हो हो, त्यो हो।
आमाले लिएको नाम मध्येको कोही हो? ऊ चाहिँ राति नै आइसकेको रहेछ?
ऊ त आएर अनि तपाईँको बिहानै आएर अनि मलाई लिएर जान लागेको छ क्या खाडीजोरमा।
ए, त्यो दिन चुनावको दिन घटना भयो, भोलिपल्ट बिहान तपाईँलाई उता बोलाउनुभन्दा अगाडि नै ऊ काठमाडौँ आइपुगिसकेको रहेछ?
हजुर हजुर, आइपुगिसकेको रहेछ। हजुर हजुर,
बाइकमा राखेर
ए
आइपुगिसकेको रहेछ। हजुर,
उहाँ लासहरू छोपेर।
ए, अनि लाले भने चाहिँ आइसकेको रहेछ। अनि तपाईँलाई जाउँ भने जडीबुटीबाट अनि?
आइसकेको रहेछ।
जडीबुटीबाट जाउँ भाइ, हाम्रो पनि खाडीचौर जाने काम छ भनेर भन्नुभयो लालबहादुर भन्नेले।
अँ
अनि भनेपछि अनि त्यहाँबाट सर गइयो सर होइन, होइन गाडीमै गएको।
अँ बाइकमै जानुभयो? अँ त्यो मान्छे नि सँगै गयो?
सर गएपछि अनि तपाईँको सँगै गयो, बसमै गएको, सँगै गएको।
बसमै गयो? बाइक त्यहीँ राख्यो?
हजुर, बाइक होइन, ऊ गाडीमै चढ्छ प्रायः जस्तो, बाइक चलाउनु जान्दैन।
अँ अँ कसको बाइकमा आएको छ त राति चाहिँ?
अनि त्यहाँबाट खोइ अब त्यो चाहिँ थाहा भएन सर, अब ऊ आफ्नै छोराको थियो या अथवा को के गरेर आइपुगेछन् उनीहरू।
अँ अँ
अनि आइपुगेपछि भोलिपल्ट अनि त्यसरी बोलायो।
उम्,
बोलाएपछि अनि त्यो धने भन्नेले राति 4 बजीदेखि कल गरेर आइजे भाइ, आइजे खाडीचौरमा भनेर बोलायो।
उम्,
बोलाएपछि अनि त्यहाँबाट अनि म सर तपाईँको जोरपाटीबाट गाडी चढेर आएँ।
अँ
आएपछि कोटेश्वर अनि कहाँनिर हुनुहुन्छ लालबहादुर दाई भन्यो भने म यता जडीबुटीमा छु, जडीबुटीमा आइज नि भाइ, यहीँ भेटौँ न अरे, लौ त भनेर भेट्न गएँ।
अँ उम्,
अनि भेटेपछि अनि सर त्यहाँ जडीबुटीबाट लालबहादुरलाई भेटेँ। अनि ऊ र म सँगै गएँ।
अँ
सँगै गएपछि अनि तपाईँको सूर्य विनायकमा त्यो अमृत भन्नेको घर छ, अनि घर छ।
अँ
अनि त्यहाँ गएपछि अनि सर अनि त्यहाँ गएपछि मिने आयो, अनि त्यहाँ मिने त्यही अमृत आयो, अनि लालबहादुर अनि म, अनि चारजना भयो।
उम्, अँ अँ उम्, उम्।
अनि तपाईँको अनि दाईहरू पनि जाने के भने होइन, मिन दाई चाहिँ जाँदैनन्, अनि म त्यो अमृत हजुर त्यहाँ आएको आइसक्यो।
मिनबहादुर पनि त्यहीँ आइसकेको रहेछ, लालबहादुर पनि आइसकेको रहेछ, अमृत भन्ने नि आइसकेको रहेछ, तिनजना चाहिँ आइसकेको रहेछ।
हजुर आइसकेको रहेछ। हजुर दुईजना चाहिँ पछि आएको, लाले र म जाँदाखेरि अनि दुईजना चाहिँ उनीहरूकै दाजुभाइ अमृत र मिने चाहिँ पछि आएको।
कहाँनिर भेट्नुभयो तपाईँले?
मैले ठ्याक्क सूर्य विनायकमा।
ए अनि दुईजना चाहिँ गाउँमै रहेछन्, आमाले नाम लिएका मध्ये दुईजना चाहिँ गाउँमै रहेछन्, तिनजना रात रात काठमाडौँ आइसकेको रहेछन्।
हजुर हजुर आइसकेको रहेछन्। हजुर
अँ अनि त्यहाँबाट के भयो सूर्यविनायक भेटेपछि?
अनि भेटेपछि अनि त्यहाँबाट त्यो अमृत भन्ने, लाले भन्ने अनि म तिनजना सर खाडीचौर गइयो।
उम्, उम्,
खाडीचौर गएपछि अनि सर अनि धने भन्नेले मैले खाना बनाइराखेको छ भाइ अनि भनेर उसले अब तरकारी सरकारी ल्याएर बनाइराखेको रहेछ, कुखुराको मासु ल्याएर बनाएर छ।
उम्, के बनाएर छ? अँ
अनि बनाएर छ। अनि बनाएपछि के भयो त भन्दा अनि त्यहाँबाट लु भाइ खाना खाउँ, खाना खाउँ रे, अनि खाना खाउँ भनेर अनि लौ त भनेर अनि त्यो अमृत अनि लाले म तिनजनाले खाना खायौँ।
उम्, उम्, उम्,
अनि खाना खाएपछि अनि तपाईँको अनि लगभग बस्यो एक घन्टा जति बस्यो।
उम्,
लु नि त दाइ अब कता जाने हो, काठमाडौँ जाने हो कि कता जाने हो भनेको, होइन भाइ अहिले जाउँला नि भनेर उनीहरू खुसखुसु के के कुरा गर्यो।
उम्,
लाले त्यो अमृत धने उतापट्टि लालबहादुर घर यतापट्टि, धनेको यतापट्टि, अनि लालबहादुर घरपट्टि गयो, के के कुरा गर्यो।
अँ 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 अँ
अनि गरेपछि अब यस्तो सानोतिनो कुरा त एक हप्तामै मिलाइहाल्छु नि म भन्यो धनेले।
अँ
भनेपछि अनि त्यहाँबाट अनि सर र लु सर दाईहरू मलाई ढिला छ, म अर्का काम गर्ने मान्छे, म चाँडै जानुपर्ने भनेर भने।
उम्,
ल ल भाइ अब जाने भनेर भन्यो।
उम्,
अनि तल अनि बस्यो एक घन्टा जति बस्यो। बसेपछि अनि तल अब जाउँ त तल भने खाडीचौरमा अब तल बजारमा झरियो माथिबाट झरेपछि अनि त्यहाँबाट लु आमै काकीलाई अब एउटा पछ्यौरो किनिदिनु पऱ्यो भन्यो धनेले।
उम्, उम्, अँ
अनि अमृत र धने भएर पैसा के कस्तो गर्यो अनि त्यस्तो गरेर किनिदियो।
अँ
किनिदिएपछि अनि त्यहाँबाट अनि म छँदैछु नि भाइ, चिन्ता नलिन, त आमालाई केही भयो ओऱ्यो भने म छु, म खर्च दिन्छु ओर्छु, चिन्ता नलिन भन्यो।
अँ उम्,
अनि भनेपछि अनि त्यो धनबहादुरकै पसल छ त्यहाँ, त्यो खाडीचौरमा पसल छ, त्यो पसलमा चाहिँ अनि लगभग भिडियो गर्यो धने भन्नेले।
उम्, उम्,
भिडियो गरेपछि लो अब हाम्रो भाइले चाहिँ उता आमालाई काठमाडौँ लिएर जाँदैछ, तपाईँहरू अब भाइले आमालाई भेट्यो, अब आमालाई काठमाडौँ लिएर जाँदैछ भनेर भन्यो धने भन्नेले।
उम्, उम्,
अनि भनेपछि त्यसो भने अनि पछि भनेपछि अनि गाडी आयो नभन्दै बस आयो हजुर।
उम्, बस। अँ
अनि आएपछि अनि सर अनि त्यो अनि धने भन्नेले 3-4 हजार कति दियो उसको लालेलाई पैसा, अनि 3-4 हजार दियो।
उम्,
अनि ल दाइ लिएर जानु, कोठामै पुर्याइदिनु न है काकीलाई भन्यो।
उम्।
अनि भनेपछि अनि सर अनि हामी आइयो लाले म।
जस्तो तपाईँहरूलाई त्यहाँ पैसा दियो, पछ्यौराहरू किनिदियो, पहिलादेखि तपाईँहरूको सम्बन्ध त्यस्तै थियो?
सम्बन्ध थिएन सर पहिलादेखि,
त्यस्तो खर्च सर्च,
बोलचाल त थिएन अब हामी।
तपाईँ एकछिन नबोल्नु ल, खर्च सर्च दिने ओर्ने सबै गर्थे पहिलादेखि?
पहिलादेखि गर्ने थिएन सर। जुन उनीहरूले त्यस्तो घटना घटाएर छ त्यहाँदेखि उनीहरू आफै झुक्न आएर चाहिँ यस्तो कुरा यस्तो हो भनेर भनेको सर।
उम्, उम्,
अब त्यो
उम्। अनि 3-4 हजार लाले भन्नेलाई दियो धनीले, अनि के गर्यो त्यसपछि?
अनि त्यसपछि सर आइयो।
उम्,
अनि आएपछि जडीबुटीमा आएर रोक्यो।
अँ को को आउनुभयो त्यो बसमा?
तपाईँको लगभग 8 बजेको थियो। त्यो बसमा लाले, म, अमृत अनि हाम्रो आमा चारजना आइयो।
अँ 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 उम्,
अनि आएपछि त्यहाँ ट्याक्सी खोजेर ट्याक्सीमा अनि सरर गइयो।
उम्,
अनि उता उस एयरपोर्ट हुँदै क्या भित्र उता हुँदै गइयो।
अँ
अनि उता जोरपाटी निक्लेर अनि त्यसरी गयो।
अँ
गएपछि अनि तपाईँको चामना गेटबाट सिधा त्यहाँ माथि गएर अनि गएपछि मेरो रुममा गइयो।
उम्,
अनि गएपछि अनि पुग्यो।
उम्।
अनि तपाईँको 9 बज्न लागेको थियो।
त्यो ट्याक्सीमा चाहिँ केही कुराकानी गरेनन् उनीहरूले?
छैन छैन, गरेनन्। त्यस्तो बसमा पनि त्यही अब एउटा लाले भन्ने अगाडि क्याबिनमा बस्यो, डिले भन्ने पछाडि सिटमा बस्यो।
बसमा? उम्,
खास अनि केही कुरा नै भएन।
उम्,
अनि उनीहरूको राजनीति रहेछ, मलाई केही थाहा पनि थिएन। मैले त आफ्नो आमा सधैँ त्यस्तै होला भनेर लिन गएको, अनि त्यस्तो रहेछ हेर्नुहोस् सर होइन।
अँ अँ। अनि ट्याक्सीमा घर तपाईँको कोठामा पुग्यो?
कोठामा पुग्यो। अनि पछि अमृत भन्नेले भिडियो गर्यो हेर्नुहोस् होइन।
अँ।
भिडियो गर्यो अनि यताउति गर्यो। मलाई बेसकन डर लाग्यो, यो मान्छेले भिडियोमा केही बोले होइन, त्यही मतलब मेरो श्रीमती अनि आमालाई मलाई अनि त्यो जुन रुममा पुरै भिडियो गरेर चाहिँ देखायो।
के के बोलिरहेको थियो भिडियोमा? अँ। उम्,
अनि देखाएपछि अनि मलाई चाहिँ डर लाग्यो, यो के हो, के कारणले चाहिँ भिडियो गरे होला, उहाँ उसमा खाडीचोरमा पनि भिडियो गरेको थियो, यहाँ नि गऱ्यो, के कारणले होला भन्ने मलाई केही थाहा थिएन।
उम्, उम्,
जुन घटना घटाएर छ थाहै भएन।
उम्, उम्, अँ,
अनि पछि सोध्दै बुझ्दै लाँदा उनीहरूले त्यस्तो गरेको छ।
अँ,
अनि गरेपछि अनि तपाईँको त्यो दिनमा लाले भन्नेले अमृत भन्नेले चाहिँ पैसा दिनु न काकीलाई भनेर 1000 रुपियाँ दिएको थियो।
उम्।
1000 रुपियाँ दिएको थियो। अनि अब के होला नि त माया म त बेलुका त्यही 9:30 जति बजेको थियो त हजुर कोठामा आएपछि 9:30 जति बजेको थियो।
कति बेला दिएको? त्यही कोठामा आएपछि? अँ अँ
अनि मैले त ए काकीलाई काका पनि छैनन् माया गरेर दिया होला भन्ठानी सर होइन।
अँ
यहाँभन्दा अगाडि त 1 रुपियाँ एक कप चिया धरी नदिने मान्छेले चाहिँ त्यसरी दिँदाखेरि अब मलाई नै अलि मनमा त उलायो।
अँ
अनि त्यस्तो भएपछि अनि
उम्।
भोलिपल्ट उता कोटेश्वर तिनकुनेमा बोलायो।
तपाईँलाई?
हजुर मलाई बोलायो लाले भन्नेले, भाइ यहाँ आइज त, यहाँ आइज त भनेर भन्यो।
अँ
अनि बोलायो अनि गयो, सरर गयो।
अँ
अनि गएपछि मैले चिन्दा पनि चिनिनँ अलि, अब तिनकुने भने कहाँ हो, आफ्नै काम धुनमा बस्ने मान्छे। अनि त्यहाँबाट तिनकुने भने कोटेश्वर यता रहेछ हेर्नुहोस्।
अँ उम्,
अनि त्यहाँबाट गएर अनि सरर अनि गएँ। गएपछि अनि मिने, अर्जुन अनि त्यहाँबाट अनि अमृत अनि मसँग चारजना भयो।
उम्, अँ अँ।
चारजना भएपछि।